बीमा भनेको के हो? बीमाको महत्त्व उल्लेख गर्दै बीमा व्यवसायलाई नियमित तथा व्यवस्थित गर्न बीमा प्राधिकरणले गर्न सक्ने कुनै 10 कार्य प्रस्तुत गर्नुहोस्। परिभाषा: मानिसको जीवन, सम्पत्ति वा दायित्वसँग सम्बन्धित जोखिमको आर्थिक भार हस्तान्तरण गर्ने माध्यम नै बीमा हो। यो बीमा गर्ने कम्पनी बीमक र बीमा गर्ने व्यक्ति बीमितबीच सम्झौताका रूपमा रहेको हुन्छ। कुनै व्यक्ति वा संस्थाले आफ्नो जोखिमको प्रकृति अनुसार निश्चित शुल्क बुझाई तोकिएका शर्तको अधीनमा रही क्षतिपूर्ति प्राप्त गर्ने गरी बीमा कम्पनीबाट बीमा योजना खरिद गर्न सक्दछन्। यसरी बीमाको माध्यमबाट बीमितको जोखिमको क्षतिपूर्तिको भार बीमकमा हस्तान्तरण गरिन्छ। बीमाको महत्त्व: अनिश्चित घटनाबाट व्यक्तिको जीवन, सम्पत्ति वा दायित्वको संरक्षण हुने, बीमा योजनामा सहभागी हुँदा सम्झौता अनुसारको क्षतिपूर्ति प्राप्त गर्न सकिने, बीमाको माध्यमबाट नागरिकको बचत गर्ने बानीमा प्रोत्साहन गर्न सकिने। त्यस्तै छ, निश्चित सीमासम्मको बीमा रकममा आयकर छुट हुने, यातायात क्षेत्र लगायतमा बीमा गर्नुपर्ने कानुनी आवश्यकता पुरा हुने, स्वास्थ्य बीमा मार्फत गुणस्तरीय स्वास्थ्य सुविधामा पहुँच स्थापित हुने, व्यक्ति वा संस्थामा जोखिम लिन सक्ने क्षमता वृद्धि भई नवप्रवर्तनमा सहयोग पुग्ने। त्यस्तै छ, निश्चित सीमासम्मको बीमा रकममा आयकर छुट हुने, यातायात क्षेत्र लगायतमा बीमा गर्नुपर्ने कानुनी आवश्यकता पुरा हुने, स्वास्थ्य बीमा मार्फत गुणस्तरीय स्वास्थ्य सुविधामा पहुँच स्थापित हुने, व्यक्ति वा संस्थामा जोखिम लिन सक्ने क्षमता वृद्धि भई नवप्रवर्तनमा सहयोग पुग्ने, बीमा मार्फत सङ्कलन हुने रकम लगानी गरी देशको आर्थिक विकासमा सहयोग गर्न सकिने। बीमा प्राधिकरणका कार्य। बीमा व्यवसायलाई नियमित र व्यवस्थित गर्न बीमा प्राधिकरणले गर्न सक्ने प्रमुख 10 कार्य यस प्रकार छन्। 1. राष्ट्रिय बीमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। 2. बीमा कम्पनी स्थापना गर्न स्वीकृति दिने, इजाजत पत्र प्रदान गर्ने र खारेजी गर्ने। 3. बीमा व्यवसायका लागि आवश्यक विनियमन निर्देशिका, मार्गदर्शन तथा आदेश जारी गर्ने। 4. बीमा मध्यस्थकर्ताका लागि इजाजत पत्र प्रदान गर्ने, नवीकरण गर्ने र खारेजी गर्ने। बीमा व्यवसायको नियमन, निरीक्षण र सुपर्यवेक्षण लगायतका काम गर्ने। छैटौँ छ, बीमा व्यवसायको विकास र विस्तारका लागि अध्ययन, अनुसन्धान, तालिम, अभिमुखीकरण तथा सचेतना सम्बन्धी कार्य गर्ने वा गराउने। छैटौँ छ, बीमा व्यवसायलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय बनाउन आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। सातौँमा छ, बीमा दायित्व निर्धारण सम्बन्धी उजुरी उप निर्णय गर्ने तथा बीमाका विभिन्न पक्षहरूबीचको विवाद निरूपण गर्ने। आठमा छ, विदेशी मुलुकका बीमा नियमकारी निकाय, सङ्घ संस्था तथा बीमा सम्बन्धी अध्ययन, अनुसन्धान र तालिम कार्यक्रम सञ्चालन गर्ने निकायसँग समन्वय गर्ने। नौमा छ, बीमा सम्बन्धमा नेपाल सरकारको सल्लाहकारका रूपमा कार्य गर्ने। अन्त्यमा मानिसको जीवन, सम्पत्ति तथा दायित्व उप भविष्यमा आइपर्ने अनिश्चित घटनाको आर्थिक जोखिम व्यवस्थापन गर्ने माध्यमका रूपमा बीमा रहेको छ। बीमा ऐन 2079 ले परिकल्पना गरेको स्वायत्तताको उच्चतम अभ्यास गर्दै नेपालमा बीमा व्यवसाय र समग्र बीमा प्रणालीलाई व्यवस्थित गर्ने दिशामा तीव्र गतिका साथ बीमा प्राधिकरण अगाडि बढ्नुपर्छ। क्वेसन नम्बर 2, विदेशी लगानीको महत्त्व उल्लेख गर्दै नेपालमा विदेशी लगानी निषेध गरिएका क्षेत्र प्रस्तुत गर्नुहोस्। मुनाफा आर्जन गर्ने उद्देश्यले विदेशी लगानीकर्ता लगानी ल्याउने गर्दछन्। यस्तो लगानी प्रत्यक्ष वैदेशिक लगानी तथा पोर्टफोलियो लगानीका रूपमा आउने गर्छ। यसले मुलुकको औद्योगिकरण, रोजगारी सृजना तथा आर्थिक विकासमा योगदान गर्छ। विदेशी लगानीको महत्त्व: मुलुकको तीव्र आर्थिक वृद्धि हासिल गर्न आवश्यक वित्तीय स्रोतको न्यूनतालाई परिपूरण गर्न, थप रोजगारी सृजना गरी मुलुकमा व्यस्त बेरोजगारी समस्या हल गर्न। त्यस्तै छ, प्रविधि हस्तान्तरण मार्फत घरेलु उद्योगको उत्पादकत्व र प्रतिस्पर्धी क्षमता वृद्धि गर्न, आन्तरिक उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन, आयात प्रतिस्थापन र व्यापार घाटा कम गर्न, उन्नत व्यवस्थापकीय कौशल भित्र्याउन, सरकारको राजस्वमा वृद्धि गर्न, आन्तरिक लगानीलाई प्रोत्साहन गर्दै लगानीकर्ताको मनोबल उच्च पार्न, मुलुकभित्र वस्तु तथा सेवाको मागलाई सम्बोधन गर्न। त्यस्तै छ मुलुकभित्र विकासका पूर्वाधार बलियो बनाउन, विश्व बजारमा आफ्नो मुलुकको ख्याति स्थापित गर्न, लगानीकर्ताको माध्यमबाट बाह्य मुलुकसँगको सम्बन्ध सुमधुर बनाउन। विदेशी लगानी निषेध गरिएका औद्योगिक तथा व्यावसायिक क्षेत्र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार विदेशी व्यक्ति, फर्म, कम्पनी, गैर आवासीय नेपाली, विदेशी सरकार, अन्तर्राष्ट्रिय संस्था, सङ्गठित संस्था लगायतले नेपालमा पुँजी, प्रविधि तथा अन्य लगानी ल्याउन सक्दछन्। देखाएका क्षेत्र विदेशी लगानीका लागि निषेध गरिएको छ। 1. कृषिजन्य उत्पादनका विभिन्न क्षेत्र जस्तै पशुपालन, माछापालन, दुध व्यवसाय, फलफुल, तरकारी, तेलहन तथा कृषिका प्राथमिक उत्पादनका क्षेत्र, घरेलु तथा साना उद्यम, व्यक्तिगत सेवा व्यवसाय जस्तै सिलाइ, कटाई, ड्राइभिङ, पेसा व्यवसाय। त्यस्तै छ सुरक्षा तथा सामरिक महत्त्वका सामग्री उत्पादन गर्ने उद्योग जस्तै जैविक, रासायनिक, आणविक, विकिरणीय हात हतियार, खरखजना, गोलीगट्ठा, बारुद वा विस्फोटक पदार्थ आदि। पर्यटनमा संलग्न ट्राभल एजेन्सी, पथ प्रदर्शक, ट्रेकिङ तथा पर्वतारोहण पथ प्रदर्शक, होमस्टे लगायतका ग्रामीण पर्यटन उद्योग, घर जग्गा खरिद बिक्री व्यवसाय, खुद्रा व्यापार, आन्तरिक कुरियर, स्थानीय क्याटरिङ, मनी चेन्जर र रेमिट्यान्स सेवा, आम सञ्चारका माध्यम तथा राष्ट्रभाषाको चलचित्र व्यवसाय, व्यवस्थापन, लेखा, इन्जिनियरिङ, कानुनी परामर्श सेवा तथा भाषा, सङ्गीत, कम्प्युटर सम्बन्धी तालिम, 51% भन्दा बढी विदेशी लगानीमा हुने परामर्श सेवा। अन्त्यमा विकासशील मुलुकको तीव्र आर्थिक विकासका लागि विदेशी लगानी आवश्यक छ। बहुराष्ट्रिय नियमहरूको प्रवेशका विरुद्ध विकासशील मुलुकका घरेलु उद्यमको संरक्षणका लागि निश्चित क्षेत्रमा स्वदेशी लगानी मात्र स्वीकार गरिएको हुन्छ। नेपालको संविधानमा राज्य शक्तिको तहगत बाँडफाँड कसरी गरिएको छ उल्लेख गर्दै कार्य जिम्मेवारी बाँडफाँड अनुसार कार्य सम्पादन गर्न देखा परेका जटिलता तथा कमी कमजोरी प्रस्तुत गर्नुहोस्। राज्यको कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक शक्तिलाई समग्रमा राज्य शक्ति भनिन्छ। यी शक्ति क्रमशः राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा निहित हुन्छन्। नेपालको तीन तहको सङ्घीय संरचनामा राज्य शक्तिको प्रयोग संविधान तथा कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहले गर्दछन्। राज्य शक्तिले अभिष्ट अधिकार समेतलाई जनाउँदछ। राज्य शक्तिको तहगत बाँडफाँड। नेपालको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको छ र तिनै तहको अधिकार संविधानमा लिपिबद्ध गरिएको छ। कार्यकारिणी र व्यवस्थापकीय शक्तिलाई तीन तहमा बाँडफाँड गरिएको छ। यस्तो शक्तिको प्रयोग संविधानको अनुसूचीमा उल्लेख गरे अनुसार हुने। संविधानको अनुसूची 5 मा सङ्घ, अनुसूची 6 मा प्रदेश र अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूची निर्दिष्ट गरिएको छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची र अनुसूची 9 मा तिनै तहको साझा अधिकारको सूची रहेको। तिनै तहमा कार्यकारिणी र व्यवस्थापकीय निकाय रहे पनि न्यायपालिकालाई एकीकृत स्वरूपमा राखिएकाले न्यायिक शक्तिको प्रयोग एकीकृत स्वरूपको न्यायपालिकाबाट हुने। एकल अधिकारको प्रयोग संविधान र आफ्नो सभाले बनाएको कानुन बमोजिम हुने। सङ्घ र प्रदेशको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुने। तिनै तहको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन अनुसार हुने। साझा अधिकारको विषयमा प्रदेश तथा स्थानीय तहले कानून बनाउँदा क्रमशः सङ्घीय कानून तथा सङ्घीय कानून र प्रदेश कानूनसँग नबाझिने गरी बनाउनुपर्ने। अविष्ट अधिकारको प्रयोग सङ्घले गर्ने। जिम्मेवारी बाँडफाँड अनुसारको कार्य सम्पादनमा देखा परेका जटिलता एवं कमी कमजोरीहरू। नीतिगत तथा कानुनी संरचना। कार्य विस्तृतीकरण प्रतिवेदनले पूर्ण रूपमा जिम्मेवारी बाँडफाँडलाई प्रष्ट पार्न नसक्दा जिम्मेवारी बाँडफाँडका अस्पष्टता कायमै रहनु। सङ्घीयताको मर्म अनुरूप पुराना कानुन संशोधन तथा परिमार्जन नहुँदा र साझा अधिकारका विषयमा कानुन निर्माण हुन नसक्दा कार्य सम्पादनमा जटिलता पैदा हुनु। सङ्घ, प्रदेश र स्थानीय तहका नीति, कानुन, नियमावली, कार्यविधि आपसमा बाझिँदा स्थानीय तहको दैनिक कार्य सम्पादन, सम्बद्ध निर्णय निर्माणमा कठिनाई उत्पन्न हुनु। सङ्घीयताको मर्म अनुसार नमुना कानुन निर्माण नहुनु। निर्माण भएका कानुन पनि जस्तै नमुना ऐन बन्ने तर सो अनुसारको नमुना नियमावलीको अभाव हुने। सङ्घीय कानुन, मापदण्ड, मानक कार्यविधि निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय तहमा कानुन कार्यान्वयनमा दुविधा पैदा हुनु। आयोजना वर्गीकरण र बाँडफाँडका स्पष्ट मापदण्ड तयार हुन नसक्दा आयोजकहरूबीच दोहोरोपना हुनु एवं प्रतिफल शून्य आयोजनाको बाहुल्य रहनु। ख. सङ्गठन संरचना। कार्य जिम्मेवारी अनुसारको दरबन्दी संरचना र दरबन्दी संरचना अनुरूपको जनशक्ति नहुँदा एकल अधिकारको कार्यान्वयनमा समेत जटिलता पैदा हुनु। संरचना खारेजी एवं हस्तान्तरणमा सङ्घीय निकाय अनिच्छुक रहनु। पर्याप्त तालिमको प्रबन्ध नहुँदा स्थानीय तहको संवैधानिक जिम्मेवारी र उपलब्ध जनशक्तिको ज्ञान, सिप एवं आचरणबीच तालमेल नमिल्नु। कार्य सम्पादन संस्कृतिको अभाव रहनु र कार्य सम्पादन प्रणालीमा दण्ड एवं पुरस्कार स्थापित हुन नसक्नु। वित्तीय स्रोतको प्रबन्ध। कार्य जिम्मेवारी अनुरूपको वित्तीय स्रोतको पूर्ति नहुनु। प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको रकम अनुमानयोग्य हुन नसक्नु। आन्तरिक राजस्व स्रोतको पहिचान, दायरा विस्तार एवं परिचालन प्रभावकारी बन्न नसक्दा परनिर्भरता कायम रहनु। घमा छ केन्द्रीकृत मानसिकता। नमा छ सोच, बुझाइ र व्यवहार। केन्द्रीकृत मानसिकता र भूमिका सङ्कुचन हुने डर कायम रहनु। दोषारोपण संस्कृति मौलाउँदै जानु। सङ्घीयताप्रति नेपाल सरकार, संवैधानिक निकाय, प्रदेश र स्थानीय तह र त्यहाँ कार्यरत पदाधिकारीको साझा बुझाइ कायम हुन नसक्नु। सङ्घीय शासनप्रतिको साझा बुझाइ निर्माण हुन नसक्दा एउटै विषयलाई विभिन्न तहबाट भिन्न भिन्न व्याख्या विश्लेषण गर्ने अभ्यास रहनु। अन्त्यमा राज्य शक्तिको बाँडफाँड र सोको समुचित अभ्यासले लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ पार्न सहयोग गर्छ। साथै शक्तिको केन्द्रीकरणका कारण सृजना हुन सक्ने दुष्परिणाम अन्त्य गरी सुशासनमा टेवा पुर्याउँछ। राज्य शक्तिको बाँडफाँडको लाभ तल्लो तहसम्म पुर्याउन स्थानीय तहलाई सक्षम तुल्याउनु आजको आवश्यकता हो।